सोमबार मध्यरात र एका बिहानै फुटबल प्रेमी दर्शकले निन्द्रा बिटोलो पार्ने पक्का छ। आधुनिक विश्व फुटबलका लेजेन्ड समेत रहेका लियोनल मेसी र युवा स्टार लामाइन एमलको जादु हेर्न आतुर छन् फुटबल समर्थक। विश्व फुटबलमा फिफा विश्वकप पछिको सबैभन्दा ठूला प्रतियोगिता युरोकप र कोपा अमेरिका कपको फाइनल खेलका लागि काउन्टडाउन सुरु भइसकेको छ। त्यसलाई लिएर फुटबल समर्थकमा उत्सुकता बढेको छ। 17औं संस्करणको युरोकप फुटबल प्रतियोगिताको फाइनल खेलमा सोमबार मध्यराती 3 पटकको युरोकप विजेता स्पेन र एकपटकको युरोकप विजेता इंग्ल्याण्ड बीच उपाधि भिडन्त हुँदैछ। जर्मनीको बर्लिनमा खेल 12:45 सुरु हुनेछ। 12 वर्षपछि युरोकपको फाइनलमा पुगेको स्पेनलाई सर्वाधिक 4 पटक युरोकपको उपाधि चुमेर नयाँ इतिहास रच्ने अवसर हुनेछ। युवा खेलाडीको भरमा प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरेको स्पेन उपाधि उचाल्न तयार रहेको छ। इंग्ल्याण्ड पनि विश्व फुटबलमा छाप छाड्न सफल खेलाडीको सदुपयोग गर्दै उपाधि आफ्नो किताबमा लेख्न तयार छ। ह्यारी केनको कप्तानीमा रहेको इंग्ल्याण्डको प्रमुख हतियारको रूपमा जोबे बेलिङ्घम, बुकायो साका हुनेछन् भने अल्भारो मोराटाको कप्तानीमा रहेको स्पेनका लागि लाइमलाइन एमल प्रमुख हतियार हुनेछन्। एमललाई विश्व फुटबलमा अर्को स्टारको जन्म भएको समेत विश्लेषण गर्न थालिएको छ। फाइनल खेल्नु अघिल्लो दिन 17औं जन्मोत्सव मनाएका एमलमा विश्वभरिका फुटबल समर्थकको ध्यान हुनेछ। सेमिफाइनल खेलमा स्पेनले किलियन एम्बापे नेतृत्वको बलियो टोली फ्रान्सलाई 2-1 गोल अन्तरले पराजित गर्दै फाइनलमा पुगेको थियो। इंग्ल्याण्डले नेदरल्यान्ड्सलाई 2-1 गोल अन्तरले पराजित गर्दै फाइनलमा पुगेको थियो। प्रतियोगिताभर उत्कृष्ट नतिजा निकालेको स्पेन र मध्यम नतिजा निकालेको इंग्ल्याण्ड बीचको खेल निकै प्रतिस्पर्धात्मक हुनेमा शङ्का छैन। समूह चरणमा स्पेनले क्रोएसिया विरुद्ध 3-0, इटालीसँग 1-0 र अल्बानियासँग 1-0 अन्तरको जित निकाल्दै अघिल्लो चरणमा प्रवेश गरेको थियो। अन्तिम सोह्रमा जर्जियालाई 4-1 गोल अन्तरले पराजित गरेको स्पेनले क्वार्टर फाइनलमा जर्मनीलाई 2-1 गोल अन्तरले पराजित गरेको थियो। यस्तै समूह चरणमा इंग्ल्याण्डले सर्बियालाई 1-0, डेनमार्कसँग 1-1 गोलको बराबरी र स्लोभानियासँग गोलरहित बराबरी खेलेको थियो। अन्तिम सोह्रमा स्लोभाकियालाई 2-1 गोल अन्तरले पराजित गरेर क्वार्टर फाइनलमा स्विजरल्याण्डसँग पेनाल्टी सुटआउटमा भाग्यमानी हुँदै 5-3 गोल अन्तरको जित निकालेको थियो। हेड टु हेड नतिजामा यी दुई राष्ट्रबीच 27 पटक खेल हुँदा स्पेनले 14 पटक जित हात पार्दा इंग्ल्याण्डले 10 खेलमा जित हात पारेको छ। 3 खेल भने बराबरीमा सकिएको छ। यस्तोमा युरोकपको साबिक उपविजेता समेत रहेको इंग्ल्याण्ड र 12 वर्षपछि फाइनलमा पुगेको स्पेन बीचको उपाधि भिडन्त रोमाञ्चक हुने देखिन्छ। यता 48औं संस्करणको कोपा अमेरिका कपको फाइनल खेलमा विश्व विजेता तथा कोपाको साबिक विजेता अर्जेन्टिना र कोलम्बिया बीच उपाधि भिडन्त हुँदैछ। विश्व फुटबलमा लेजेन्डका नामले कहलिएका लियोनल मेस्सीको कप्तानीमा रहेको अर्जेन्टिना र जेम्स रोड्रिगेजको कप्तानीमा रहेको कोलम्बिया बीचको खेल सोमबार बिहान 5:45मा सुरु हुनेछ। अमेरिकाको हार्ड रक स्टेडियममा हुने फाइनल खेलमा जेम्स र लियो इतिहास रच्ने धुनमा हुनेछन्। कोपाको सर्वाधिक 15 पटकको उपाधि चुमेको अर्जेन्टिनालाई 16औं पटक उपाधि चुम्दै इतिहास रच्ने अवसर रहेको छ। सन् 2001मा कोपाको उपाधि चुमेको कोलम्बिया 23 वर्षपछि उपाधि भोग मेट्ने मनसायमा हुनेछ। यसपटकको कोपा कपमा सबैभन्दा उत्कृष्ट खेल खेलिरहेको कोलम्बियालाई अनुभवी र युवा खेलाडीले भरिएको अर्जेन्टिनालाई टक्कर दिनेछ। मेसी नेतृत्वको अर्जेन्टिनाका लागि Angel Di Maria, Lautaro Martinez, Julian Alvarez र गोलकिपर इमिलियानो मार्टिनेज प्रमुख हतियार हुनेछन्। फाइनल खेल अर्जेन्टिनी मिडफिल्डर डिमारियाका लागि विशेष हुनेछ। उनले फाइनलपछि अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गर्नेछन्। प्रतियोगितामा उत्कृष्ट खेल पस्केको कोलम्बियाका लागि कप्तान जेम्स रोड्रिगेज, एरी मिना, जुआन कुआड्राडो र डेभिड ओस्पिना प्रमुख हतियार हुनेछन्। कोलम्बियाली कप्तान जेम्स यस प्रतियोगिताको उत्कृष्ट खेलाडी बन्नेमा शङ्का छैन। लगातार 5 खेलमा 5 पटक म्यान अफ the match बनिसकेका जेम्सको लय अर्जेन्टिनाका लागि भारी पर्न सक्छ। सेमिफाइनलमा कोलम्बियाले 15 पटकको कोपा अमेरिका कपको विजेता उरुग्वेलाई 1-0 गोल अन्तरले पराजित गर्दै फाइनलमा पुगेको थियो भने अर्जेन्टिनाले क्यानाडामाथि 2-0 गोल अन्तरको जित निकाल्दै फाइनलमा पुगेको थियो। समूह चरणमा कोलम्बियाले पराग्वेलाई 2-1, कोस्टारिकालाई 3-0 र ब्राजिलसँग 1-1 गोलको बराबरी खेलेको थियो। क्वार्टर फाइनलमा कोलम्बियाले पानामालाई 5-0 गोल अन्तरले पराजित गरेको थियो। यस्तै साबिक विजेता अर्जेन्टिनाले समूह चरणमा क्यानाडालाई 2-0, चिलीलाई 1-0 र पेरुलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। क्वार्टर फाइनलमा निर्धारित समयमा 1-1 गोलको बराबरी भएपछि पेनाल्टी सुटआउटमा इक्वेडरलाई 4-2 गोल अन्तरले पराजित गरेको थियो। हेड टु हेड नतिजा अनुसार अहिलेसम्म अर्जेन्टिना र कोलम्बिया बीच 43 पटक खेल भएको छ, जसमा अर्जेन्टिनाले 26 खेलमा जित हात पार्दा कोलम्बियाले 9 खेलमा जित हात पारेको छ। 8 खेलमा भने बराबरी नतिजा रहेको छ। उत्कृष्ट लयमा रहेका जेम्स र अनुभवी खेलाडीलाई प्रमुख हतियार बनाएका मेसी बीचको भिडन्त हेर्न लायक हुनेछ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।